आजबाट चाहिँ एकदमै एकदमै राम्रो देखिरहेको छ। हाम्रो सँगसँगै मौसमले पनि दसैँ आयो भनिराखेको छ। धेरै दिन महिनापछि चाहिँ हामीले चाहिँ हिमालको दर्शन गर्न पाइएको छ। दसैँ बोलाइसकेको छ। मिठो भोजन ग्रहण गर्दैछौँ। Happy Dashain. This is swimming time. Hello Mahabir दाई, हेलो। यता हाम्रो नरजङ दाई, हेलो दाई। चाहिहालौँ त दाई। थरी थरीको सेकुवा खाँदैछु म त। हेलो एन्ड नमस्ते एभ्रिवान, छाजालो सम्पूर्णमा यहाँहरूलाई स्वागत। आजको न्यू डे न्यू भ्लगमा चाहिँ सम्पूर्णमा हार्दिक स्वागतम। आज 2082 साल 6 महिना 6 गतेका दिन घटस्थापनाको दिन दसैँ सुरु भयो साथीहरू आजबाट चाहिँ। अनि तपाईँ सम्पूर्ण देश तथा विदेशबाट छरिएर हेरिरहने तपाईँ सम्पूर्ण नेपालीहरूलाई नेपालीहरूको महान चाड बडा दसैँको धेरै धेरै शुभकामना। अनि को कहाँ कताबाट हेर्दै हुनुहुन्छ सम्पूर्णलाई ह्याप्पी दसैँ, ह्याप्पी दसैँ, बडा दसैँको धेरै धेरै शुभकामना। शुभ आरम्भ गर्दै आजको दिन चाहिँ यसरी खुलिरहेको छ। यहाँ अहिले चाहिँ पछाडिको ब्याकग्राउन्ड पनि हेर्न सक्नुहुन्छ है साथीहरू। यहाँ पछाडि हाम्रो हिमालहरू चाहिँ मजाले देखिराखेको छ। आजबाट चाहिँ एकदमै एकदमै राम्रो देखिरहेको छ। हाम्रो सँगसँगै मौसमले पनि दसैँ आयो भनिराखेको छ। Let's see है के कस्तो हुन्छ अब दसैँमा। ल म चाहिँ आज जेडु निवास आइसकेको छ। जेडुको घरमा चाहिँ हाम्रो डिनर रहेको छ। Let's see के कस्तो हुन्छ, अन्तिमसम्म हेर्नुहोला। एडभान्स ह्याप्पी दसैँ, बडा दसैँको शुभकामना। यो चाहिँ न्यु रोड एरिया हो। अनि यहाँबाट अहिले ठ्याक्क 6:30 बजेको टाइममा चाहिँ यो भ्यू चाहिँ यस्तो बबाल देखिरहेको छ है साथीहरू। 360 भ्यू देखिरहेको छ, हिमालहरू यस्तो बबाल देखिरहेको छ। अघि 5 बजी चाहिँ झन् दामी देखेको थियो, त्यति बेला चाहिँ खिच्न पाएन क्या। ठ्याक्क सनसेटको रेन्ज होइन, बब्बाल देखिरहेको थियो हिमालमा। यता चाहिँ लेक साइड एरियातिर चाहिँ पुरा सनसेट मिठो मिठो देखिरहेको छ है गाइज। यो चाहिँ न्यु रोड एरिया हो। जेडु निवासबाट देखिने भ्यू बब्बालै देखेछ। हल्का जुम गर्छु है त म। ल यो चाहिँ मैले जुम गरेर खिचेको है त हल्का। यता माथिमा सरङकोटको टुप्पोबाट खिच्छु। यो वाला सरङकोटको डाँडा हो, टावर देखिरहेको छ। अनि यहाँबाट देख्न सक्नुहुन्छ हाम्रो हिमालयन रेन्जेसहरू बब्बाल बब्बाल देखिरहेको छ है साथीहरू। धेरै दिन महिनापछि चाहिँ हामीले चाहिँ हिमालको दर्शन गर्न पाइएको छ। सँगसँगै तपाईँहरू पनि दर्शन गर्नुहोला। कतिजनाले हिमाल मिस गरिराख्नु भएको छ, यहीबाट हेरेर आनन्द लिनुहोला। हेर्नु है, हेर्नुहोस् हिमाल। अनि यहाँनिर आयो कहौँ डाँडा धरारा, काउँ डाँडा हो यो चाहिँ, पुरै भरिसकेछ है काउँ डाँडा पनि। यता पछाडिको चाहिँ आर्वाको डाँडा है साथीहरू। हामी चाहिँ यता दसैँ बोलाइसकेको छ सबैजनाले। ल बडै दसैँको शुभकामना। आज चाहिँ हामी यहाँ जेडो निवास कविता हेमन्त दाईको निवासमा चाहिँ यस्तो मिठो भोजन ग्रहण गर्दैछौँ है साथीहरू।
खान्छु न,
यहाँ रहेको छ हाम्रो मटन भुटन अनि चटपट, आलुदम, फुरनदाना, मिनिमोर सलादहरू है। अनि ड्रिङ्क्समा रहेको छ गोले गार्निस गरेको चट्ट मिनिमोर चरप्प चान्चुनको होइन नि।
खान्छु है म।
फेरि हाम्रो ड्रिङ्क्स चाहिँ हेर्नुहोस् गोले गार्निस गरेको।
अब खान्छु।
ओके ल अब चाहिँ हामी खानेवाला छौँ, सबैजना इन्जोय गर्नेछौँ चाहिँ। ए मटन पक्कु। ओके ल है गाइस, ल हेर यस्तो मिठो देखेछ। ल ल ल अब हामी फुड इन्जोय गर्छौँ है त साथीहरू। ल सबैजनालाई ह्याप्पी दसैँ, एडभान्स ह्याप्पी दसैँ। आज चाहिँ हामी सँगै मनाउँदैछौँ है त गाइस। अब दसैँको दिनमा कोही कता कता हुन्छ, उहाँहरू चाहिँ विदेश प्रस्थान गर्नुहुन्छ भने हामी चाहिँ गाउँतिर प्रस्थान गर्छौँ। त्यही भएर आज नै हामीले यसरी मनाउँदैछौँ है त साथीहरू। ल इन्जोय, ह्याप्पी दसैँ। ल साथीहरू अब हामी चाहिँ यहाँ जेडी र मैले केक काटेर बडा दसैँ बोलाउँदैछौँ, हल्का सेलिब्रेसन गर्छौँ है त हामी। खोइ मेरो भएन नि त।
Happy Dashain,
Baby यता हेर्नुहोस्।
happy Dashain, happy Dashain जेडो।
Thank you काका भन न।
happy Dashain भन्नु बाबु।
जेडो दसैँमा कहाँ हुन्छ है।
Thank you काका।
ल काटी काटी
एकछिन यहाँ।
ल ल त दसैँ बोलायो हामीले।
आयो आयो दसैँ।
आयो आयो दसैँ।
अब माया।
कतिजनाको च्याङ्ग्रा। ल ए
सबै निकाल। ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ जेडो।
हातले
म पहिला हामी लास्टमा खान्छु ल, हजुर खाइसक्यो है।
केलाले ल्याएको।
ल त गाइस, अब हामी ग्रहण गर्छौँ खाएको ल। चेयर्स।
बाबु यसमा हालेर खानु।
मटन पक्कु के हो?
बाबु यसमा म काटेर यसमा हालिदिन्छु, यसमा खाऊ है। खै म यसमा हालिदिन्छु।
म आफै यो पुरै म।
चेयर्स। ल है त चेयर्स रोहित मामा, मम्मा, दाइ।
यो क्रिमहरू यता गरिदिन्छु बाबु।
ल त गाइस, अब हामी चाहिँ फुड इन्जोय गर्छौँ है त, सँगसँगै तपाईँहरू इन्जोय गर्नुहोला। आज चाहिँ स्विमिङ पुलमा आइसकेका छौँ, फुलबारीमा रहेको हाम्रो एसआरकेसी बङ्केटमा। अघि नै सुरु गरिसकेको स्विमिङ चाहिँ, तर म भर्खरै इन्ट्रो गरिरहेको छु है। के कस्तो हुन्छ अन्तिमसम्म हेर्नु होला। अनि हामी चाहिँ आज नर्जङ दाई, महावीर दाई भइरहेको छौँ। अनि यहाँ चाहिँ असिम र रोशन दाई पनि रहेछ। सँगसँगै मजाले खेलिराखेको छ, सबैजनालाई एकदमै रमाइलो गरिरहेको छ। टक्क पछाडि चाहिँ सनसेट भइरहेको छ, मिठो देखिरहेको छ एसआरकेसी बङ्केट, अति नै बबाल। This is swimming time. Hello Mahavir दाई, हेलो। यता हाम्रो नर्जङ दाई, हेलो दाई। आफ्टर लङ टाइम हामी चाहिँ एसआरकेसीमा स्विमिङ गर्न आएको छौँ है साथीहरू। पार्टी पनि चलिरहेको छ, केही छिन पार्टी पनि खाएर जानु पर्ला भन्न नमिल्ने। नर्जङ दाई कस्तो भइरहेछ दाई?
मजा मजा मजा, धेरै वर्षपछि खेलेको, पुरा जाम भयो।
मजा मजा छ दाई। हाम्रो नर्जङ दाई चाहिँ प्रो स्विमर हो के रे, दुईजना दाई त।
धेरै राम्रो खेल्छ नि।
We are Phulbari SRKC banquet चाहिँ स्विमिङ गर्दैछौँ भर्खरै, त्यस्तै आधी घन्टा जति भयो होला होइन। असिम बोलाइरहेछ। ल है असिम, हेलो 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 रोशन दाई,
नो डाइभिङ, नो डाइभिङ भने चाहिँ रुल्स
कति घन्टा खेल्यो? मजा आइरहेछ? ल खेल्दै आउनु त।
Rules brake.
दाइले अब डल्फिन समातेर ल्याउला जस्तो छ महावीर दाइले। हो हो, यहाँ असिम छ, रोशन दाई छ, मजाले खेल्दैछ, एकदम रमाइलो भइरहेछ गाइज। पहिलाको भ्लगतिर नै देखिराख्यो होला हाम्रो फुलबारी एसआरकेसी बङ्केट। अहिले ट्याक्क पछाडि चाहिँ सनसेट भइराखेको छ। चट्टला चस्मा खेल्ने बानी नभएर एक ल्यापमा मिठो थाकेछ साथीहरू। धेरै पछि खेलेको नि त, खेल्नै नजाने जस्तो भयो कि धेरै पछि खेलेर होला थाक्न नै लास्ट थाकेछ एक ल्याकमै। तै पनि खेल्ने छु अझै है, तपाईँहरू पनि आउनु होला खेल्न।
Almost we are done. अब चाहिँ बिस्तारै साँझ परिसकेको छ अनि यता पनि फेरि केही कार्यक्रम प्रोग्राम रहेको छ, यस कारण चाहिँ आजलाई चाहिँ यति नै हुन्छ होला हाम्रो स्विमिङ चाहिँ। एकदमै रमाइलो गऱ्यो, रमाइलो भयो। मौसम पनि क्या दामी खुलेछ। यता देख्न सक्नुहुन्छ पुरा सनसेटको रिफ्लेक्सन, अनि यता रहेको छ मुन राइज भइसकेको छ है। बाई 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 सेम। ल रोशन दाई र मासिम चाहिँ निस्किसक्यो, अब हामी पनि निस्किने। हजुर दाई, कस्तो दामी आएको क्या ब्याकग्राउन्ड हेर्नुहोस् साथीहरू, यस्तो बब्बाल देखिरहेको छ, आमामा मिठो देखिरहेको छ। सो अमेजिङ, ब्युटिफुल, कति बब्बाल। स्टिल हाम्रो नर्जङ दाई चाहिँ पुलमै हुनुहुन्छ अझै, उहाँ मात्रै एक्लै हुनुहुन्छ, सबैजना निस्किसक्यो। महावीर दाई निस्किसक्नुभयो, सम्पूर्ण सबै स्विमरहरू निस्किसक्यो। अब हामी पनि निस्किने, लास्ट ल्याब गर्छ होला सायद। दाइजू एक्लै खेलिराख्नु भएको छ नेपाली। कस्तो भएर दाइ थाकेर? लास्ट थाकेँ, कस्तो दामी देखेको है। यो वाइट हाउस जस्तै पुरा लाइटनिङ, पछाडिको भ्यू नि यस्तो बबाल देखिरहेको छ।
व्हाइट हाउस जस्तै
यता पुरा
ठ्याक्क पछाडि फेरि।
यता ब्याकग्राउन्ड चाहिँ पुरा मुन राइज भइरहेको छ साथीहरू, यस्तो बबाल। What a view, what a view.
ओ त्यही निस्कियो त भएन।
त्यहाँ त सासै पुग्दैन त्यसरी आयो भने त, सासै पुगेन।
पानी भित्र कि भुइँ छुँदै छुँदै आउने हो कि?
ए हो,
तल भुइँ छुँदै आउने हो।
अब चाहिँ हाम्रो यहाँ लास्ट डाइभ हान्दैछ हाम्रो नर्जङ दाइले, स्कुबा डाइभिङ। ल म त रेडी हो। 3 2 1 गो।
धुप आउँछ यो।
ए कति चाँडो यहाँ आइपुग्नु भयो। Oh my god, oh my god, ओ दामी दामी, खतरा स्विमर है हाम्रो नर्जङ दाई चाहिँ,
कस्तो भयो राम्रो छ?
दामी। फाइनली वेयर हाम्रो स्विमिङ चाहिँ डन भइसकेको छ होइन। एकदमै रमाइलो गऱ्यो, मजाले खेल्यो, मजा आयो, सबजना निस्किसक्यो। नर्जङ दाई र म चाहिँ लास्ट निस्केँ। अब चाहिँ यति नै हाम्रो आजको स्विमिङ। फेरि नेक्स्ट टाइम टेट्टा बाई बाई। अब फेरि कहाँ कता हुन्छ त्यतै भेटौँ ल। बब्बाल देखिरहेको थिएँ एसआरकेसी बङ्क्वेट। वाउ, सकिसकेको छ। यहाँनिर चाहिँ आज पार्टी रहेको छ। महावीर दाई कस्तो भयो स्विमिङ?
एकदम राम्रो, रमाइलो भयो।
रमाइलो भयो है? ल अब टाइम टाइम आइराख्नुपर्छ है दाई।
आइरहेको थिएँ।
ल ठिक छ।
अब हप्तामा चाहिँ दुईचोटि चाहिँ आइरहेको थिएँ, एक दुईचोटि।
आफ्टर फुल स्विमिङबाट चाहिँ हामी यता अमरसिंहमा रहेको लेकाली सेकुवा एन्ड सुकुटी घरमा आइसकेका छौँ है त गाइज। यताबाट नि छ एन्ट्री, हामी चाहिँ तर यता पार गरेर यता आएको लेकाली सेकुवा एन्ड झिर। माछा सधैँ हिँड्छ है यहीँ। के भन्छ अरे यो माछालाई?
रातो।
चाहिहालौँ त दाइ, तिन पानी खाम त ल तारिहालौँ। कहाँ गएछौ त नि कान्छी? आधै ए बनाउने कान्छी कहाँ गएछौ त नि? तातो भइसक्यो पानी। ल यहाँ चाहिँ तिन पानी रक्सी, कोदोको रक्सी बनाउने भाँडै साथीहरू। आगोले यहाँ आगो बल्छ, यहाँ चाहिँ कति धेरै प्रक्रिया हुन्छ, रस चाहिँ यो भित्र हुन्छ। नचरेस आफ्टर लङ टाइम cheers.
ल ल, after long time get together है।
ल स्विमिङ गरेर यहाँ मिठो खाँदैछ। कति महिनापछि खानुभयो त?
लगभग एक महिना 20 दिन।
1 महिना 20 दिनको ग्यापमा आज लिँदै हुनुहुन्छ हजुरले मद्यपान है।
कस्तो मिठो भएको छ। अमृतसरी
अमृतसरी भइरहेको छ है।
जिब्रोमा यति मिठोसँग भिजेछ कि
आमामा सही हो।
सित्त नै खानु पर्दैन भाइ।
ल ठिक छ दाइ। दाइले पुरा टेस्ट लिँदै जिब्रो पड्काउँदै खाँदै हुनुहुन्छ। After 1 month 20 days.
बाबुको graduation।
This one pork बँदेल सब, अझै मटन पनि आउँदैछ हाम्रो। च्याट्ट लगाएर एकदम मिठो गरी खाँदै हुनुहुन्छ हाम्रो नर्जङ दाइले आफ्टर लङ टाइम।
त्यति मिठो भएको
चित्त नि मिठो छ है दाइ, जिर पनि बब्बल।
बजेर अलिक साह्रो हुँदो रहेछ है।
यो अहिले साह्रो रहेछ है।
मान्छे चाहिँ अलिकति हाइफाई टाइपको छ।
आजभोलि जस्तै हो।
आमै त्यस्तो छ, त्यो भएर हो।
लेमन स्क्विज
होइन, उसको चाहिँ के अरे सर्कलै सबै हाइफाई टाइपको छ नि त होइन। उसको आफ्नो के अरे भाइ बहिनीहरू युकेलाउरी छ, अनि दिदीबहिनीहरू सबै अब त्यो अब काठमाडौँमा कार चलाएर हिँड्नेहरू छ होइन।
बब्बल। स्वान मटन सेकुवा, थरी थरीको सेकुवा खाँदैछौँ आज हामीले। पोर्क मटन बँदेल एन्ड this one mutton.
ल ल ल।
दामी दामी। तिन थरी जिरो तिनटै बब्बल, बँदेल पोर्क मटन। ओके गाइस, आजको भ्लग यस्तै यति नै थियो। हिजो र आजको मिक्स म्याक्स भिडियो। आउँदै गरेको नेपालीहरूको महान चाड बडा दसैँ हार्दिक शुभकामना, साथसाथै परिवारसँग रमाइलो खुसीका साथ मनाउनु होला भन्दै छुट्टिन चाहन्छु। फेरि नेक्स्ट भ्लगमा भेटौँला। छ्याजलो नमस्कार, धन्यवाद।